Open mind. Nepali film इन्डस्ट्रीमा विभिन्न वेबाट छाउन, आफ्नो इमेज नेम फेम बनाउनको लागि मान्छेले हदैसम्मको झुट बोल्छन्, हदैसम्मको मेहनत पनि गर्छन्, हदैसम्मको कृत्य पनि गर्छन्, बार्गेनिङ पनि गर्छन्, राजनीति पनि गर्छन्, सकेसम्म जे जे गर्न सकिन्छ साम दाम दण्ड भेद लाएर सबै गर्छन्। अनि अर्को कुरा भनेको आफ्नो घर बार सुन सबै बेचेर फिल्ममा लगानी पनि गर्ने गर्छन्। अनि लगानी उठ्यो भने त ठिकै छ, खुसी भएर नेम फेम होला, तर लगानी डुब्यो भने झामझुम खरानी बनेर जान्छ जिन्दगी नै, अनि रुँदै कराउँदै फेरि सडकमा आइन्छ। यस्ता घटनाहरू नेपाली फिल्म इन्डस्ट्रीमा हामीले नदेखेको होइन। अब यो साताभरिकै कुरा गरौं, नेपाली फिल्म इन्डस्ट्रीमा छाउनको लागि र नेपाली फिल्मलाई आफ्नो कर्मथलो बनाएर बसिरहेका फिल्मकर्मीहरूकै कुरा। नेपाली फिल्म इन्डस्ट्रीमा पछिल्लो समय सारङ्गी फिल्मले झण्डै 75 करोडको व्यापार गरेको आँकडा निकाल्यो, तर पछिसम्म अझ धेरै बढिसकेको छ अहिलेसम्म त। र त्यसकै लैलैमा लागेर यति धेरैले फिल्महरू बनाइरहेका छन् अहिले पछिल्लो समय, तर सबैको भाग्यमा सिरी लेखेको कहाँ हुन्छ र पिरो खुर्सानी लेखेको पनि हुन सक्छ नि, यो कुरा याद गर्नु पर्यो। सो यो साताभरि चलेको फिल्मको कुरा गर्नु पर्दाखेरि तीनवटा फिल्म मायाबी, रेशम फिलिली, त्यसै गरी लास्ट शरणम चल्यो, तर तीनवटै फिल्मको व्यापार औसत रह्यो र अझ कुनै फिल्मको त एकदमै शून्य हल नै सुनसान रहेको भनेर फिल्मकर्मीले स्वीकार गरिसकेका छन्। कुरा रह्यो यहाँ सुन बेचेर फिल्म बनाउने फिल्मकर्मीको, प्रोड्युसरको। फिल्म बनाउन सजिलो छैन। हामीले झलक्क हेरेर यस्तो उस्तो यस्तो गरेको भए उस्तो गरेको भए भनेर त्यो अगाडि मुख बजारेर बोल्नु जस्तो फिल्म बनाउन सजिलो छैन। सानो चिजलाई पनि धेरै मेहनत गर्नुपर्छ, धेरै इन्भेस्ट भएको हुन्छ। त्यो कारणले गर्दाखेरि कसैकोमा कमेन्ट गर्दाखेरि पनि धेरै विचार गरेर गर्नुपर्छ भन्ने कुरालाई भने हामीले याद गर्नुपर्छ। अब कुरा रह्यो यहाँ चलचित्र सुन बेचेर फिल्म बनाउनेहरूको हालत के भयो भनेर। दिवाकर भट्टराई राम्रै डिरेक्टर हुन्, उनले यसअघि बनाएका फिल्महरू पनि ठिकै थिए औसत नै, र अहिले उनी सबैभन्दा बढी एक्सपेक्टेसन राखेर फिल्म मायाबी लिएर दर्शकमाझ मैले खत्रै फिल्म बनाएको छु, लभ स्टोरी, एकदमै रोमान्टिक लभ स्टोरी फिल्म लिएर आएको छु भनेर उनले भनिरहेका थिए फिल्म रिलिज हुनु अगाडि, र सबैले एक्सपेक्टेसन उनको कन्फिडेन्स जुन थियो त्यो अनुसार होला पनि भन्ठाने। तर जब फिल्म रिलिज भयो तब सबैले नाक खुम्च्याउन थाले, ओ यस्तो पनि फिल्म चल्छ टाइपको होइन। अब अरूले खुम्च्याएर त केही पनि हुँदैन थियो, तर दर्शकले नै नाक खुम्च्याइदिइसकेपछि भने चाहिँ धेरै गाह्रो हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले निर्देशक दिवाकर भट्टराईले स्वीकार गरिसकेका छन् कि अब नेपालमा लभ स्टोरी फिल्मको जनरा मर्छ, किनभने मैले मेरो वेबाट बनाएको समीक्षकहरूले पनि अनावश्यक समीक्षा गरे होइन, उनको गुनासो रहेको थियो, फिल्म नचलिसकेपछि तनाव हुन्छ, त्यो हुन्छ सबैलाई, र उनले पनि त्यही गरे। र यही बेलामा उनले रिलिज अगाडि के भनेका थिए भन्दाखेरि आफूसँग पैसा नभएर विभिन्न कारणले गर्दाखेरि फिल्मको सुटिङ गर्न गाह्रो भएको थियो र यो बीचमा चाहिँ मैले आफ्नो श्रीमती अर्थात् नायिका दीपिका प्रसाईको सुनको मंगलसूत्र बेचेर पैसा लिएर चाहिँ फिल्मको सुटिङमा गएको भनेर उनले खुलासा यसरी गरेका थिए।
मैले उसको मङ्गलसूत्र बेचेर यो फिल्मको रजिस्ट्रेसन गरेँ होला। मैले बिहेमा लगाइदिएको मङ्गलसूत्र बेचेर क्लासिक डायमन्डमा गएर त्यहाँ सब बुद्ध हुन्छ, त्यहाँ बेचेर मैले यो फिल्मको काम सुरुवात गरेपछि सेकेन्ड चरण हो।
अब हेर्नुहोस् त बिजोक, अहिले फिल्म चलेन, पैसा उठाएन, गाह्रो भयो नि त। अनि अब सुनै बेचेर कुरा गर्ने हो भने श्रीमतीको सुन बेचेर फिल्म बनाएर काहीँ कतै फिल्म सक्सेस हुन्छ त भन्ने क्वेसन मार्क यहाँनिर यति बेला चाहिँ प्रष्ट रूपमा चाहिँ सबैले गरिरहेका छन्। यसभन्दा अगाडि रिलिज भएको थियो मम्मी, एकदमै मम्मीको चर्चा धेरै भयो। नायिका प्रियंका कार्कीले मम्मी फिल्म चलोस् भनेर हदैसम्मको उनले ज्यान दिएरै प्रचार प्रसारमा लागिन् होइन, टिम एकदम मजाले लाग्यो, नयाँ टिम रहेको थियो र समर निरौलाले निर्देशन गरेको जुन फिल्म रहेको थियो मम्मी, सो मम्मीको जति चर्चा भयो त्यो चर्चा अनुसार चाहिँ खासै उनको कहीँ कतै केही पनि चाहिँ फिल्मले लगानी उठाएको भनेर हामीले प्रष्ट रूपमा भन्न सकेनौं, किन भन्दाखेरि बजार परिस्थिति यस्तै नै रहेको थियो। र मम्मीको प्रचारको क्रममा पनि आफूले 5 लाख लिएर मात्रै फिल्मको लागि चाहिँ लगानी गरेको भनेर निर्मात्रीले भनिरहेकी थिइन् मम्मी चलचित्रको। र अर्को कुरा भनेको चाहिँ अब बिहे भइसकेपछि सुन अलिअलि आएको सुन पनि बेचेर चाहिँ यो चलचित्र मम्मीमा लगानी गरेको हामीले पछि फिल्म रिलिज भइसकेपछि यसको कहानी कथा छुट्टै नै रहेको छ, यसको बारेमा पनि भनौला भनेर भनेकी थिइन्।
स्टार्ट गरिरहेको 5 लाख क्यास। त्यसपछि हामी धेरै कुरा गऱ्यौँ, सुन बिहे गऱ्यौँ, बिहे गरेपछि सुन आयो, सुन बेच्यौँ, लोन लियौँ, गोविन्द दाइले सहयोग गर्नुभयो। धेरै कथा छ कि हाम्रो। पछि फिल्म चलेपछि फेरि सुनाउला कुनै दिन, होइन? त्यसैको फिल्म बनाउला। धेरै दुःख छ, धेरै दुःख छ।
तर विडम्बना, उनले आफ्नो कथा नै भनौँ न फिल्म नचलिसकेपछि अब कसलाई के सुनाउन जाने होइन, गाह्रो छ नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब यो सुन बेचेर श्रीमतीको गला रित्याएर होइन, कान रित्याएर बल्ल बल्ल आएको यस्तो महँगीको यति हाई प्राइसको सुन अहिलेको समय बेचेर फिल्ममा लगानी गर्नु भनेको मूर्खता। सुन मात्र होइन, यहाँ त धेरैले धेरै थरीका चाहिँ आफ्नो भएका प्रपर्टीहरू बेचिरहेका हुन्छन्। यो पूर्णिमा जोशी जो रहेकी छिन् मम्मीकी प्रड्युसर, उनको पीडा कस्तो थियो र यिनै पीडाहरू सुनेर यति बेला चाहिँ एकदमै भावुक जो कोही पनि हुन्छन्। र फिल्म बनाउन आफ्नो रहर पूरा गर्नको लागि चामधाम इमेज देखाउन जसरी मान्छेलाई रहर लाग्छ त्यो अनुसारको चाहिँ आफ्नो क्यापासिटी, खुबी र दर्शकको चाह के छ, कसरी रिलिज गर्ने भन्ने बारेमा पनि सोच्नु पर्यो। हेर्नु, श्रीमतीको सुन बेचेर बनाएको फिल्महरूको हालत त। र अर्को कुरा, केही समय अगाडि घरबारै बेचेर सडकमै पुगेर चाहिँ फिल्मकर्मीहरू डुबेर कोही विदेशीका, कोही कता अरू नै बिजनेस सम्हालेका पनि यस्ता धेरै उदाहरणहरू छन्। त्यो कारणले गर्दाखेरि फिल्म बनाउँदाखेरि सोचेर बनाउनु होला, बरु बिस्तारै होइन, र अरूलाई मुर्गा बनाएर के हुन्छ र फलानले लगानी गरिदिइहाल्छ नि भन्ने टाइपले पनि अगाडि नबढ्नु होला। गाह्रो छ फिल्म इन्डस्ट्रीमा र अब यो हालत जुन अहिले देखिएको छ फिल्म इन्डस्ट्रीमा, अब यो रिकभर हुनको लागि धेरै समय लाग्छ। त्यही भएर दर्शकको चाहना, दर्शकलाई हलमा कसरी ल्याउने र त्यसरी चाहिँ सोच्नु पर्यो। जसको कुराको लहै लहैमा लागेर चाहिँ फिल्म खत्रै हुन्छ भनेर तपाईँहरू लागिरहनु भएको छ, उहाँहरूको पछि कहिले पनि नलाग्नुहोस्। आफ्नो तरिकाले चाहिँ सोच्ने गर्नुहोस् आफ्नो कर्मको लागि।
Open mind.